यो गलत छ, यो सदन र सांसदहरूप्रति अपमान हो, त्यो निर्णय गरियोस्। दोस्रो कुरा, हिजो मात्रै यो मर्यादा क्रमको कुरा बाहिर आएको छ र यसले हामीले अपमानित अनुभूति गरेका छौँ, यसलाई पुनर्विचार गरियोस्। तेस्रो कुरा, गोर्खाको गोर्खा दरबार र सङ्ग्रहालय र मनोकामना मन्दिरलाई सङ्घले हेर्ने गरी व्यवस्था गरियोस् र अन्तर्राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत गरियोस्, म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री हरिबोल गजुरेल।
सम्माननीय सभामुख महोदय, अहिले हरिराज अधिकारीले उठाउनु भएको मर्यादा क्रमको विषयलाई अलिक गम्भीरतापूर्वक लियोस्, त्यसले धेरै विवाद सिर्जना गरेको छ। यो हरेक चिज गर्दाले हचुवा तरिकाले गर्ने अनि त्यसपछि फेरि पछि हट्ने जो प्रक्रिया छ यो अन्त हुनु पर्यो। धन्यवाद।
मान्य श्री हिरा गुरुङ।
सम्माननीय सभामुख महोदय, निर्मला पन्तको बलात्कारपछि हत्या भएको 6 महिना भइसक्दा पनि कानुनको कटघरामा अपराधीलाई उभ्याउन नसक्नु यो सरकारको कमजोरी हो। कहिले मानसिक सन्तुलन गुमाएका त कहिले नाबालक केटोहरूलाई विभिन्न चरम यातना दिई र कबुल गराई नाटक मञ्चन गरिन्छ। प्रधानमन्त्री र गृह प्रशासन अपराधीलाई कारबाही होइन संरक्षण गर्नमा उद्धत देखिन्छ। त्यसैले अपराधीलाई कारबाही गर्न नसक्नु, महँगी नियन्त्रण गर्न नसक्नु, भ्रष्टाचारीलाई कारबाही गर्न नसक्नु यो सरकार पुरै असफल सरकार हो भन्न चाहन्छु। धन्यवाद।
मान्य श्री ज्ञान कुमारी छन्त्याल।
सम्मान्य सभामुख महोदय, बागलुङ जिल्लाको क्षेत्र नम्बर 1 को नगरपालिकाले महिला विकास कार्यक्रम सबै हरपेको छ, मुठी पारेको छ। बागलुङ जिल्लाका महिलाहरूले त्यहाँ निया पाएका छैनन्, त्यहाँ बस्ने ठाउँ छैन, खाने ठाउँ छैन। महिला विकास कार्यक्रम हुँदासम्म महिला विकासले आते जाते खर्च दिन्थ्यो, बस्ने खाने बास दिन्थ्यो, त्यो उनको निया पाइन्थ्यो। अहिले निया पनि पाएका छैनन्, बस्ने खाने ठाउँ पाएका छैनन्, आने जाने खर्च पनि पाएका छैनन्। समृद्ध नेपाल सुखी नेपाल भन्ने सरकारको यही हो त। यो कार्यक्रम महिला विकास कार्यक्रम तुरुन्तै चाहिँ सरकारले ती महिला विकासलाई चाहिँ फिर्ता गरोस्। धन्यवाद। जय नेपाल।
मान्य श्री ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, सरकारले डाक्टर गोविन्द केसीलाई फेरि अनसनमा जानुपर्ने जुन बाध्यता सिर्जना गरेर राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा सरकारको विश्वसनीयतामाथि जुन गम्भीर प्रश्न चिन्ह लगाएको छ, त्यस्तै गरेर गोविन्द केसीलाई अनसनमा पुर्याउने जुन एउटा बाध्यकारी अवस्था सिर्जना गरेको छ, यसले मुलुकलाई एउटा दुर्भाग्यपूर्ण दुर्घटनातर्फ उन्मुख गराउन सक्दछ। तसर्थ म डाक्टर गोविन्द केसीले राख्नुभएका मागहरूलाई तोडमोड नगरिकन सरकारले अविलम्ब पुरा गरेर जनताको माग, गोविन्द केसीबाट मुखरित भएका मागलाई पुरा गर्नका निमित्त हार्दिक आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू,